प्रेस मिडियाका साथीहरू है, तपाईँहरू सामाजिक सञ्जालमा जोडिनुभएका हाम्रा आमा बाबा दाजुभाइ दिदीबहिनी, यहाँहरू सबैलाई हामी बन्दे पोखरेल डेभलपमेन्ट सोसाइटीको तर्फबाट धन्यवाद दिन चाहन्छौँ है, नमस्कार चढाउन चाहन्छौँ। आजको हाम्रो प्रेस कन्फरेन्स गर्नुको मुख्य उद्देश्य भनेको बन्दे पोखरेल एयरपोर्ट जुन चाहिँ हालैमा सिएम साहबले रम्फूमा यो के भन्छ ग्रिनफिल्ड एयरपोर्टलाई चाहिँ नाम चेन्ज गरेर तपाईँको बन्दे पोखरेल एयरपोर्ट गराइदिनु भएकोमा है हामी सम्पूर्ण बन्दे पोखरेल कमिटी को तर्फबाट मुख्यमन्त्रीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है। तपाईँको हाम्रो यो अति नै खुसीको खबर छ कि हाम्रो ताक्साङ तारेथाङलाई मात्र नभएर सिक्किम लगायत भारतमै एउटा ऐतिहासिक पहल हो र यसैले सिक्किमका मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ गोले सरलाई बन्दे पोखरेल डेभलपमेन्ट सोसाइटीको तर्फबाट हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है। र म अबको समय यसै समितिका सभापति म्याडम श्री धनमाया न्यौपानेज्यूलाई दिन चाहन्छु। धन्यवाद।
र म Dhanmaya Neupane, Bande tourism development society ताक्साङको तर्फबाट तपाईँहरू सबै मेरा मिडियाकर्मी भाइ बहिनीहरूलाई पनि आज बहुमूल्य समय हामीलाई दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अनि आज डेभलपमेन्ट सोसाइटी जुन बन्दे पोखरेल त्यो सोसाइटीमा हामी रहेर 2020मा हामीले धेरै कामहरू गरेका थियौँ, कमिटी गठन गरेका थियौँ त्यो टाइममा, त्यो म अहिले अघिल्लो चरण फेरि भन्ने छु। अनि यसमा प्रेसिडेन्टको भूमिका मैले निभाएँ भने पासाङ लेप्चा जो आज आउनु सक्नु भएन उहाँ हुनुहुन्छ, जेनरल सेक्रेटरी कृष्ण भट्टराई, अनि treasurer Amit Karki, joint secretary Naina Kala Bhattarai, publicity secretary नुना Koirala र ताक्साङ युथबाट जो कर्मठ एउटा युथ हुनुहुन्छ उहाँले हामीलाई पुरा सपोर्ट गर्नुहुन्छ। अनि उहाँलाई आउने दिनमा हामी यस कमिटीमा उहाँलाई दुर्गा बाँस्तोलालाई हामी यस कमिटीमा लगाउनेछौँ। यसरी नै आज हामी यो खुसीको लहर छाएको छ सिक्किमभरिमै। अनि तपाईँहरूको माझमा यही आवाज बनेर तपाईँहरूको माझमा हामी आएका छौँ। आज हाम्रो लागि अत्यन्तै ऐतिहासिक गर्वको क्षण हो। Bande village tourism development society ताक्साङको तर्फबाट हामी सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ गोलेज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ, जसले पाक्योङ विमानस्थललाई स्वर्गीय श्री त्रिलोचन पोखरेल अर्थात् बन्दे पोखरेलको नाममा नामाकरण गर्नु इतिहासमा निर्णय गर्नुभएको छ। यो केवल एउटा नामाकरण मात्र होइन, हाम्रो इतिहास, पहिचान, विरासतप्रतिको सम्मान हो। सन् 2021मा स्वर्गीय बन्दे पोखरेलको नाममा स्थापना गरेको भिलेज टुरिज्म डेभलपमेन्ट सोसाइटी र ताक्साङका युवाहरूले एकता, मेहनत र समर्पणको साथ यो भ्यू पोइन्ट निर्माण भएको हो, जसले समुदाय आत्मनिर्भर र सकारात्मक सोचलाई दर्शाउँछ। स्वर्गीय बन्दे पोखरेलको भग्न अवशेष हाम्रो गाउँमा रहेकोले यस स्थानको ऐतिहासिक महत्त्व अझ बढेको छ। यस अवसरमा हामी सम्माननीय मुख्यमन्त्रीज्यू समक्ष ताक्साङ स्थित बन्दे पोखरेलको घडेरीको संरक्षण तथा बन्दे भ्यू पोइन्टलाई ग्रामीण पर्यटनको प्रमुख गन्तव्य बनेको छ, थप विकास गरिदिन हार्दिक अनुरोध गर्दछौँ। यसैले स्थानीय विकास, रोजगारी सिर्जना र सांस्कृतिक पहिचानलाई अझ सशक्त बनाउने विश्वास हामीले गरेका छौँ। अन्य पाक्योङ विमानस्थललाई नामाकरण निर्णय सम्पूर्ण क्षेत्रवासीको लागि गर्व, सम्मान र प्रेरणाको विषय बनेको छ। हामी सरकारप्रति पूर्ण आभार व्यक्त गर्दछौँ। यसै सिलसिलामा अन्तमा सम्माननीय मुख्यमन्त्रीको भनाइ छ।
सुनौलो सिक्किम, समृद्धि र समर्थ सिक्किम निर्माणमा हामी पनि जबसम्म सम्माननीय मुख्यमन्त्रीको लागि हामी पनि यस कमिटी उहाँलाई अन्तसम्म साथ दिनेछौँ भन्दै अनि हामी यस बन्दे टुरिज्म जुन डेभलपमेन्ट सोसाइटी ताक्साङको तर्फबाट अनि समष्टि रिनकको तर्फबाट अनि पाक्योङ डिस्ट्रिक्टको तर्फबाट सम्माननीय मुख्यमन्त्रीज्यूलाई हामी धेरैभन्दा धेरै माया अनि उहाँलाई जुन उहाँले आज त्रिलोचन पोखरेलको नाममा नामाकरण गरिदिनु भएकोमा उहाँलाई मुरी मुरी म यस समितिको प्रेसिडेन्ट भएको नाताले अनि सबैको तर्फबाट अनि सिक्किमेलीको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु। अनि एकपल्ट मैले उहाँलाई दिल्लीमा भेटेको थिएँ अनि श्री बन्दे पोखरेलज्यूको मूर्ति बनाउनु भनेर उहाँले मलाई भन्नुभएको थियो। अनि मूर्ति बनाउने एउटा माग उहाँलाई हामीले चढाएका थियौँ। चढाउँदाखेरि उहाँले भन्नुभयो यो मूर्ति अवश्य म बनाइदिन्छु भन्नुभयो। तर आज हेर्नुहोस्, त्यो मूर्ति मात्र नभएर मूर्ति त 2-4 दिनमा हामीले त्यसलाई रिपेयरिङ गर्नु पर्थ्यो होला, रङ लगाउनु पर्थ्यो होला, तर विश्व इतिहासमा नाम लेखिदिनु भयो जुन त्रिलोचन पोखरेल सधैँभरि अमर रहनुहुनेछ, अब काहीँ मेटिने छैन। आउने भावी पिँढीलाई पनि यो आजका सम्माननीय मुख्यमन्त्रीले यति साह्रो ऐतिहासिक काम गरिदिनु भयो, त्यसमा हामी रिनक समष्टिको तर्फबाट अन्तमा म पनि फेरि फेरि मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद।
म मेरा सम्पूर्ण प्रेसका मित्रहरूलाई पुनः एकपल्ट अभिनन्दन एवं न्यानो स्वागत गर्न चाहन्छु। जसरी हाम्रो समितिबाट अति नै हर्ष उल्लासको साथ सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयलाई धन्यवाद ज्ञापन गर्नुभयो, त्यसै गरी म पनि बन्दे स्मारक एवं ग्रामीण पर्यटन विकास समिति ताक्छाङ तारेथाङको प्रचार सचिव, जो एउटा पञ्जीकृत संस्था हो, अनि हामी इतिहास पुरुष बन्दे पोखरेलको इतिहासलाई खोज्ने काममा हामी आबद्ध छौँ र खस दिवसको 31औँ स्थापना दिवसमा हाम्रा सम्माननीय मुख्यमन्त्री महोदयले जुन घोषणा गर्नुभयो, यो एउटा सामान्य घोषणा थिएन। एउटा ऐतिहासिक जीवन जीवन काल कालको निम्ति पनि यो अविस्मरणीय रहने पल हामीलाई मुख्यमन्त्रीले दिनुभएको छ। अनि जुन ऐतिहासिक पुरुषको उहाँले नाम लिनुभयो कि स्वतन्त्रता सेनानी हेलेन लेप्चा, सावित्री देवी अनि स्वतन्त्रता सेनानी बन्दे पोखरेल, जसको नाम त्रिलोचन पोखरेल हो। यो ऐतिहासिक कार्य गर्नको निम्ति यो सिक्किमको एउटा मेरुदण्ड पनि हामी मान्न सक्छौँ, किनभने इतिहासलाई पल्टाएर हेऱ्यौँ भने धेरै प्रश्नहरू उठ्ने गर्छन् कि जुन समयमा हामी एउटा राष्ट्र थियौँ, सन् 1947 मा हाम्रो देश आजाद भयो, त्यो आजादीको समयसम्म पनि हाम्रो राज्य सिक्किम एउटा किङडमको रूपमा चलिरहेको थियो। अनि यहाँ धेरै प्रश्नहरू पनि आए कि त्यतिखेर त सिक्किम छुट्टै राज्य थियो, अनि राष्ट्रको निम्ति, यो महान भारतको निम्ति सिक्किमको के योगदान छ? आज हामीले इतिहास खोज्यौँ, आज हामीले आलो इतिहास पाएका छौँ। हाम्रोमा हरेक दस्तावेजहरू छन् कि स्वतन्त्रता सेनानी बन्दे पोखरेलले नन कोअपरेसन मुभमेन्टदेखि लिएर क्विट इन्डिया मुभमेन्टसम्म पनि आफ्नो सहभागी जनाएको कुराको हामीले प्रमाण पाएका छौँ कि सावित्री देवी जो दुई सेनानीहरू सिक्किमको इतिहासमा हामीले पायौँ कि 1910 को पहिलो दशकमा जन्मेर केवल 18 वर्षको उमेरमा उहाँले कि महात्मा गान्धीलाई सहयोग गरेर महात्मा गान्धीले आफ्नो आश्रममा बोलाएर कि सावित्री देवी भनेर नामाकरण उहाँको गरिदिनु भएको हामीले इतिहास पाएका छौँ। कि यी सेनानीहरूको इतिहास भोलिको दिनमा हामी साझा गर्नेछौँ, हामी सबैलाई प्रस्तुत गर्नेछौँ, देखाउनेछौँ कि उहाँले भारतको निम्ति कस्तो योगदान दिनुभयो, कि सिक्किमबाट एउटा आफ्नो प्रतिनिधित्व कुन सपना बोकेर गर्नुभयो भन्ने कुरा हामी भोलिको दस्तावेजमा प्रष्ट बनाउनेछौँ। र आज हामी यो प्रेस कन्फरेन्स गर्नुको औचित्य एउटै मात्रै रहेको छ कि आज हेरौँ कि हामी यहाँबाट दिल्ली गयौँ भने Indira Gandhi International Airport कि एक महान हस्तीको नाममा, हामी कलकत्ता गयौँ भने नेताजी सुभाष चन्द्र बोस इन्टरनेसनल एयरपोर्ट, आज हाम्रा महान नेता सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयको सोच उहाँको कल्पनाले आज सिक्किमको एकमात्र हवाई अड्डा अनि देशको 100 नम्बरको हवाई अड्डालाई चाहिँ आज बन्दे पोखरेल या त्रिलोचन पोखरेल एयरपोर्टको नाममा नामाकरण गरिदिनु भनेको यो खेलाँची विषयवस्तु होइन। अनि त्यसै पनि हामी तारेथाङ निवासी, ताक्चाङ निवासी, हामी बन्दे पोखरेलको सिमानादार हौँ, हामी बन्दे पोखरेलको छिमेकी हौँ। हाम्रोमा बन्दे पोखरेलको पर्चा छ, उहाँको ओरिजिनल सिक्किम सब्जेक्ट छ, हामी सिमानादार हौँ। जुन ढुङ्गो आज हाम्रो जमिन हाम्रो गाउँमा गाडिएको छ नि, यी हामी सबै उहाँका सिमानादार छौँ। भनेपछि यो हाँसो, यो खुसी, यो मुस्कानको श्रेय कसलाई जान्छ भन्दाखेरि हाम्रा महान नेता सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयलाई जान्छ। अनि आज हामी कृतज्ञता जनाउनको निम्ति आज खुसी हुँदै कि 2 दिन भइसक्यो उहाँले यो एनाउन्समेन्ट गर्नुभएको, कतै हामी ढिलो हुँदैछौँ न धन्यवाद दिन, हामी चुक्दै छौँ न भनेर हामीले हताशमा यो छोटो समयमा हजुरलाई निमन्त्रणा दिएर यो खुसीको पल आज तपाईँहरूको माझमा, तपाईँको मार्फत सिक्किमका तमाम व्यक्तित्वहरूलाई, भारतका तमाम व्यक्तित्वहरूको माझमा यो कुरा हामी यो आवाज पुर्याउन चाहन्छौँ कि जुन व्यक्तित्वहरूले हाम्रो राष्ट्रको निम्ति, हाम्रो देशको निम्ति जीवनलाई बलिदान दिनुभयो, त्यस्ता व्यक्तित्वको नाममा आज सिक्किमले फर्स्ट मेडिकल कलेज पाउँदैछ, जो सिक्किममा बनिनेवाला छ, सावित्री देवी मेडिकल कलेज। अनि पहिलो सिक्किमको हवाई अड्डा बन्दे पोखरेल हवाई अड्डा। र हामी सम्पूर्ण समितिको तर्फबाट, गाउँलेको तर्फबाट, हामी यो बन्दे पोखरेलका परिवारको तर्फबाट, हामी सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयको यो जुन सोचमा यो कुरा आयो नि, यसको निम्ति हामी हाम्रो ईश्वरलाई पनि धन्यवाद दिन चाहन्छौँ। यो सोच कि हाम्रो यस्तो नेताको हृदयमा गएर हजुरले बास गरिदिनु भयो र हाम्रो सपनालाई साकार गरिदिनु भयो। यति मात्र नभएर आजभन्दा विगत केही साल अगाडि सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयले हामी समितिका केही व्यक्तित्वहरूलाई आफ्नो अफिसमा बोलाएर हामीलाई कुनै पैसाको सहयोग गरेर तिमीहरूले बन्दे पोखरेलको इतिहासलाई खोज भनेर हामीलाई काम दिनुभएको छ। आजसम्म पनि हामीले बन्दे पोखरेलको त्यो जिउँदो इतिहासलाई खोज्ने कोसिस गऱ्यौँ। बन्दे पोखरेलको मृत्यु 27 जनवरी सन् 1969मा पूर्णिया डिस्ट्रिक्टमा भएको यो जुन बन्दे पोखरेल खस्नुभयो, उहाँको परिवारबाट उहाँको जो शुभचिन्तक हुनुहुन्थ्यो उहाँले पठाएको लेटर, यो ह्यान्डराइटिङ जुन छ यो बिहारबाट आफ्नो चिठीमा आएको ह्यान्डराइटिङ हुन्। यस्ता तमाम इभिडेन्सहरू, डकुमेन्ट्सहरू हाम्रो हातमा हामीले फेला पारेको छौँ भने हामीलाई मुख्यमन्त्री महोदयले जुन डकुमेन्ट्रीको काम दिनुभएको छ बन्दे पोखरेलको, हामी बिहार गयौँ, हामी गुजरात गयौँ, ती सम्पूर्ण चिजहरूले हामीले कलेक्सन गरेको छौँ र यसमा हामीले सम्पूर्ण कार्यलाई सकेर अब सम्माननीय मुख्यमन्त्री महोदयको छोटो चाहे 30 सेकेन्डको चाहे 1 मिनटको होस् एउटा भिडियोग्राफी हामीले पाउन सक्यौँ भने हामी चाँडैभन्दा चाँडै यो डकुमेन्ट्री हामी रिलिज गर्न चाहन्छौँ। र अन्तः हामी यो प्रेस कन्फरेन्सलाई अन्तिममा टुङ्ग्याउँदै हामी फेरि पनि हामी सम्पूर्ण गाउँलेको तर्फबाट, सिक्किमेको तर्फबाट हाम्रा सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि हाम्रो समीपमा बन्दे पोखरेलको आफ्नो जमिन छ, जसलाई हामी पोखरेल बारी भन्छौँ। त्यहाँ बन्दे पोखरेलले आफ्नो हातले बनाउनु भएको पुरानो घरको घडेरी छ, गारे घरको गारोहरू छ। अनि हामीले बन्दे पोखरेलको नाममा हाम्रै स्थित ताक्चाङ र तारेथाङको सिमानामा बन्दे भ्यू पोइन्ट भनेर लकडाउनको समयमा जब हामी गाउँलेहरू, जब कर्मचारीहरू फर्केर छुट्टीको समयमा गाउँमा आयौँ, हामीले बाँसको झ्याङ पल्टाएर डाँडालाई खुर्केर भ्यू पोइन्टको नाममा एउटा डाँडो बनाएको छौँ। र अन्तः हामी सिक्किम सरकारलाई दुई हात जोडेर प्रार्थना गर्न चाहन्छौँ कि हाम्रो माटोमा जन्मेका बन्दे पोखरेलको भग्न अवशेष आजसम्म जस्ताको तस्तै छ। अनि त्यो जमिनदाता जो हामी माझमा PR भट्टराईज्यू हुनुहुन्छ, जो बन्दे पोखरेलले आफ्नो जमिन अन्तिममा यहाँबाट आसाम जानुपर्दा उहाँको परिवारले भट्टराई परिवारलाई बेच्नु भएको छ। पुनः यो परिवारले यो स्वतन्त्रता सेनानीको जमिन हो, हामी फेरि यसको उत्थानको निम्ति हामी यो फेरि डोनेट गर्न तत्पर छौँ भनेर उहाँले लिखित रूपमा दिनुभएको छ भने हामीमा, हाम्रो समितिमा पनि बन्दे पोखरेलको नाममा जमिन छ।
र हामी सिक्किम सरकारका यस्ता विशाल हृदय भएका मुख्यमन्त्री महोदयलाई कि उहाँको जन्मस्थलमा पनि केही सुधार होस्, यहाँ एउटा जुन भग्न अवशेष छ यसको पुनरुत्थान होस् अनि हाम्रो बन्दे पोखरेलको घडेरीको छेउछाउमा स्वर्गीय त्रिलोचन पोखरेलको विशाल मूर्तिको पनि निर्माण होस् भन्ने आशा राख्दै, हुन त हामीले आशा राख्नु पर्दैन, उहाँले हामीले सोच्नुभन्दा अगाडि नै यी कामहरू गरिसक्नु भएको छ भने हाम्रो सानो हृदयले, सानो दिमागले हाम्रो सोचमा आएको कुराहरू आज हामी यस प्रेस कन्फरेन्समा मार्फत हजुरलाई राख्दै आजको यो छोटो प्रेस वार्तालाई हामी यही अन्त गर्दै सम्पूर्ण प्रेसकर्मीहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। धेरै धेरै धन्यवाद।